खबरदार गर्ने प्रक्रियामा मात्र होइन, जिउ ज्यान तयार, जिउ ज्यान दिन तयार हुनुहोस्। तपाईँहरू त्याग तपस्या बलिदान दिन तयार हुनुहोस्। किन हाम्रो देश ओझेलमा छ, हाम्रो देश नरहने अवस्थामा छ, हाम्रो देश चहल पहलको मैदान बनेको छ। आजसम्मको परिस्थितिमा हेर्दा विदेशीहरूको चलखेलले गर्दा हामी नेपाल नेपाली भन्न नपाउने, नेपाली नरहने अवस्था आएको छ। र तपाईँहरू यदि नेपाल नरहे पनि, नेपाली भन्न नपाए पनि हामी घरैमा बसिरहन्छौँ, हामी सुतिरहन्छौँ, हामी सुस्त अवस्थामा बस्छौँ भन्यो भने मलाई केही भन्नु छैन। तर यो कुरा भन्नु छ, जो कुरा चाहिँ अहिले तपाईँहरूको अगाडि राख्दाखेरि भन्नुहोस्, तपाईँहरूले बोल्नुहोस् कि कहाँबाट नेपालमा बस्न आउने मौका पायो, जिल्लाबाट चप्पल ल्याएर आएर आज 240 वर्षको इतिहासलाई ओगट्न खोजिरहेछ, विवश पार्न खोजिरहेछ। सहज रूपमा चाहिँ सक्षम रूपमा अगाडि बढ्नु अत्यावश्यक छ। आज भारत, चीन, रुस, अमेरिका यी जम्मै विदेशीहरूले नेपाललाई वास्तवमा यो एउटा मैदानको खेलको मैदान बनाउन खोजिरहेछ। र विश्वको इतिहासमा नेपाल एउटा ठुलो पहिचानको विषय बनेको त्यो के कारण हो? राज संस्थाको कारणले, राजतन्त्रको कारणले, राजाको कारणले, राजा त्रिभुवन, राजा महेन्द्र, राजा वीरेन्द्र, राजा ज्ञानेन्द्रको इतिहास र यिनीहरूको समीक्षात्मक रूपरेखा विश्वव्यापी छ। विश्वलाई किन परिचय गराउने नि राज संस्था हो? कसको पहिचान कसरी गर्ने, कुन नेताको पहिचान विश्वमा प्रचलित छ? तपाईँहरूले भन्नुहोस्, तपाईँहरूले विचार गर्नुहोस्। त्यस कारणले मैले तपाईँहरूलाई भन्न खोजेको कुरा के हो भने हामीले हाम्रो इतिहासलाई चाहिँ बिर्सनु भएन। म नेवार हुँ, नेवार समुदायभित्र पनि यदि नेवार मण्डल चाहियो, नेवार राज्य चाहियो भनेर चाहना गरेर जुलुस निकाल्छ र आवाज उठाउँछ भने यदि नेपालै रहेन भने, यदि नेपाली नै रहेन भने तपाईँहरूको हाम्रो नेवार राज्य कहाँ जाने हो? नेपाल मण्डल कहाँ जाने हो? नेवारको संस्कृति परम्परा इतिहास कहाँ रहने हो? यो जम्मै भस्म भएर जान्छ जब नेपाल भन्ने नरहने भएपछि। हामीहरू जम्मै शरणार्थी बन्नुपर्ने हुन्छ। र सारा आम नेपालीले तपाईँहरूको छोराछोरीहरू समेतले यिनीहरूले देश बचाउन सकेन, यिनीहरूले देशवासी नेपाली भन्नलाई त्यो प्रक्रियामा अगाडि सार्न सकेन भनेर छोराछोरीले तपाईँ हामीहरूलाई नाश होस् भनेर श्राप दिन्छ। तपाईँहरूलाई देश बचाउन नसक्ने आमा बाबु के किन चाहियो? र हामीहरू यो अस्तित्वहीन भएर बस्नुभन्दा त अहिले नै आत्महत्या गरेर बस्नु चाहिँ राम्रो होला भनेको छ। त्यस कारणले हेर्नुहोस् आमा बाबुहरू, तपाईँहरू खालि यहाँ भेला भएर उठेर तस्बिर खिचाएर भिडियो खिचाएर त्यो राजा ल्याउने र राष्ट्रियता बचाउने र नेपाल र नेपालीलाई संरक्षण गर्ने त्यो भावना होइन। यदि तपाईँहरूको त्यो भावना होइन, नेपाल बचाउँछु, नेपालीहरूलाई संरक्षण गर्छु, राष्ट्रियताले जगेर्ना गर्छु भन्ने धारणा भए तपाईँ हामीहरू सबै सम्मिलित भएर यो देशलाई बचाउनुको लागि मैदानमा उत्रिन सक्नु पर्यो। चाहे त्यो बुढा होस्, चाहे त्यो बच्चा होस्, चाहे त्यो युवा होस्, चाहे त्यो युवती होस्, सबैको लागि देश चाहिने हो। यदि सबैको लागि देश चाहिँदैन भने मलाई तपाईँहरूलाई केही भन्नु छैन। त्यस कारणले हेर्नुहोस् दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू प्रतिष्ठित हुनुहुन्छ, तपाईँहरू प्रकाण्ड विद्वानहरू हुनुहुन्छ, विद्वताको लागि पनि काम लाग्ने, नेपाली संस्कृति परम्पराको लागि पनि काम नलाग्ने हुन्छ। त्यसकारण त्यसलाई संरक्षण र सङ्गठनको लागि को पार्टीको मान्छे, न एमाले, ए काङ्ग्रेस, न माओवादी, न राप्रपा, कसैले चाहिँ देश बचाउँछु भन्ने लागेको छैन जस्तो लाग्यो मलाई। किनभने आफ्नो आफ्नो स्वार्थमा आफ्नो पार्टीलाई बचाउने, नेतालाई नेतृत्व दिने र राजनैतिक पार्टीहरूको स्वार्थ सिद्ध गर्ने बाहेक न राज संस्थालाई अगाडि ल्याउँछु भन्ने धारणा छ, न यिनीहरूको चाहिँ आफ्नो भावनाबाट नेपाल र नेपालीलाई संरक्षण गर्छु भन्ने चाहिँ अवधारणा छ। यो केही पनि छैन। आफ्नो आफ्नो स्वार्थमा पार्टीहरू लागेको छ। पार्टीमा पार्टी नभएका हामी निस्वार्थ धारणाले प्रेरित भएका स्वाभिमान जनता, र स्वतन्त्र जनताहरू जम्मै एकजुट भएर यदि सही रूपमा मार्गदर्शन दिएर अगाडि बढ्न सकेन भने हाम्रो देश सुडान बन्छ, हाम्रो देश श्रीलङ्का बन्छ, हाम्रो देश अफगानिस्तान बन्छ। यदि त्यो बसेर पनि हामीहरू चाहिँ कहाँ जाने कता जाने भन्ने कुराको यकिन नहुने अवस्था भएको हुनाले हामी आम जनता 3 करोड एकजुट भएर हामीले राज संस्थालाई संरक्षण गर्नुपर्छ। यही नै हाम्रो धर्म हो, यही नै हाम्रो कर्म हो, यही नै हाम्रो उत्तरदायित्व हो। यसलाई बिर्स्यो भने हामी नेपाल र नेपालीहरू सबैले सराप्ने छ। त्यस कारणले तपाईँहरूलाई मैले अनुरोध गरेँ, सबै एकजुट भएर हामीले राज संस्थालाई संरक्षण गरौँ। राजाले म गद्दीमा बस्छु भन्नु हुकुम बक्सा छैन। हामीले राजगद्दीमा आसीन गराएर नेपाल र नेपाली बचाउने राजा बाहेक अरू कसैको तागत छैन।